Hello everyone, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ मौसम पनि एकदम अँध्यारो अँध्यारो छ, तपाईँको अँध्यारो अँध्यारो छ, खुल्ला छैन, उज्यालो छैन। अनि आज चाहिँ पानी परेकै परेको छ तपाईँको, त्यस्तै रातिदेखि परेको थियो, अहिलेसम्म पनि परेकै परेको छ। कति भयो, 1:30 हुन लागिसक्यो र पनि पानी अहिले परेकै परेको छ। म रुमबाट बाहिर निक्लेको छैन, पानी परेको परेको छ। अनि मौसम आज अलिक चिसो चिसो पनि छ होइन। अनि अझै पनि यो कति पर्छ भन्ने कुरा सुनिराखेको छ, यताउताबाट सुन्नमा आइरहेको छ। अनि यो कति बेला रहने हो अब, आज त रुमबाट बाहिरै ननिक्लिकन रात पर्ने भयो। त्यस्तै अनि धेरै ठाउँमा हरेक ठाउँमा परिरहेको होला, सायद तपाईँहरूकोतिर पनि त्यस्तै भइरहेछ होला। अनि दसैँको पनि माहौल एकदम बढिरहेको छ। योपालिको दसैँ अलिकति हेरी दसैँ पो होला जस्तो छ। दसैँमा पानी परेको परेको होला जस्तो छ, मौसमै खुल्ला हुँदैन कि क्या हो जस्तो जस्तो पो लागिरहेछ मलाई त, त्यस्तै त्यस्तै पो होला जस्तो छ होइन सायद। अनि त्यही हो, दसैँ आइसक्यो, कतिजना खुसी पनि हुनुहुन्छ होला, कतिजना दुःखी पनि हुनुहुन्छ होला होइन। अब त्यो भनेको त अब भइ नै हाल्छ, मान्छे भइसकेपछि। यस विषयमा अब खै के भन्नु त मैले, आफ्नो समस्या हुन्छ, आफ्नो विचार, आफ्नो धारणा, आफ्नो त्यही कुराहरू धेरै नै हुन्छन् होइन। अनि त्यही हो, अब अहिलेको जमाना पनि अहिले त्यही अनुसारै पनि छ अनि हरेक खालको कुराहरू भइरहेको हुन्छ। जस अब हुन त मान्छे भइसकेपछि खुसी चाहिँ अब त्यति साह्रै मान्छेको जीवनमा हुन्छ जस्तो चाहिँ मलाई लागेन। अब एउटा समस्या आउँछ, एउटा समस्या सल्भ भइसकेपछि अर्को समस्या निम्तिहाल्ने, यताउता समस्याहरू झेलिराख्नु पर्ने हुन्छ मान्छेको लाइफमा भनेको। अब त्यही हो, त्यही माथि अहिले अब हरेक चिज पनि हुन्छ। फर्स्ट अफ अल त अझै तपाईँको अहिलेको युवाहरूलाई धेरै अलिकति भइरहेको हुन्छ, डिप्रेसनमा जाने यतापट्टि भइरहेको हुन्छ। अब त्यही त हो, नजाओस् पनि कसरी अब भनेको बेला हुँदैन, भनेको जस्तो भनेको कुराहरू कहिले पनि हुँदैन होइन। तर अब त्यस्तै त्यस्तै भएको हुनाले गर्दाखेरि होला सायद मलाई चाहिँ के लाग्छ भन्दाखेरि 100%मा 95% के भन्छ आफूले सोचेको कुरामा 5% भइदिन्छ भने त्यसलाई नै जिन्दगी होला जस्तो लाग्छ क्या होइन। अनि अब छिनमै अब तर धेरै हुन्छन् रिसाउने मान्छेहरू, आफ्नो लागि नराम्रो भन्ने मान्छेहरू, अनि अलिकति आफू तनावमा देखियो, दुखी भइदियो भने हाँसिदिने, खिसी गर्ने मान्छेहरू धेरै नै हुन्छन् होइन, धेरै नै हुन्छन्। अनि त्यो भएर पनि मान्छेहरू प्रायःजसो आफूभित्र पीडा दबाएर लुकाएर भए पनि हाँसेर हिँडिरहेको हुन्छ होइन। अब चित्त बुझाएर मन बुझाएर हिँडिरहेको हुन्छ। अनि सो त्यही नै हो, झन् झन् पानी बढ्दै बढ्दै गइरहेको छ। यो चाहिँ ननस्टप परेको परेको छ। यो फेरि धिलो तरिकाले अलिअलि पानी परेको हतपति रहँदैन क्या, एकदम झरर ठुलो परेर पऱ्यो भने चाहिँ त्यो एकैछिनमा रोक्ने सम्भावना पनि हुन्छ। तर स्लोमा सरर परिरहेको छ भने त्यो पानी हतपति रोकिँदै रोकिँदैन। आज दिनैभरि पर्ने हो कि के हो, के गर्ने हो यस्तो, अनि त्यही पनि हो। अनि हुन्छ मान्छेलाई अब कहिले के हुन्छ कहिले के भइरहेको हुन्छ होइन। अलिकति मान्छे एक्लोपन भयो भने पनि धेरै कुराहरू सोच्ने पनि हुन्छ।
एउटा यस्तो पनि हुन्छ, आफ्नो मनभित्रको धेरै कुराहरू हुन्छ, आफूभित्र धेरै कुराहरू खेलिरहेको हुन्छ, त्यो कुरा कसैलाई सुनाउन पनि सक्दैन, चाहेर पनि सुनाउन पनि सकिरहेको हुँदैन, त्यस्तो कुराहरू पनि हुन्छ मान्छेमा। अनि अब त्यस्तै त्यस्तै धेरै नै हुन्छ। अनि तर आफै खुसी हुने, आफै रमाउने, धेरै कुरा नसोच्ने गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई। जो व्यक्ति धेरै सोच्छ त्यो मान्छे धेरै दुखी हुन्छ, धेरै डिप्रेसनमा जान पनि सक्छ, धेरै उसको यो दिमाग पनि भइरहेको हुन्छ होइन। जो चाहिँ अब चिलमा क्या आनन्द एकदम मजाले रमाउने, हाँसखेल गर्ने त्यस्तो खालको मान्छेहरू अलिक बरु राम्रो हुन्छ। तर जो मान्छे अलिकति घोसी घोसी टाइपको छ त्यो मान्छेले धेरै सोचिरहेको हुन्छ र त्यो सोच्ने मान्छेले अलिकति उसलाई अलिकति धेरै नै पनि प्रेसर पनि परिरहेको जस्तो हुन्छ होइन। सो अब के कुरा गर्नु अब त, झन् झन् पानी परिरहेछ। आज दिन भर्खर अहिले उठेर खानासाना खाएर अब के गरौँ के गरौँ भयो नि, हल्का भिडियो बनाइदिउँ न त भनेर भिडियो सुरु गरेको। अहिले कोठामा कोही बोल्ने साथी पनि छैन, कोही छैन, एक्लै एक्लै बसिरहेको छु म चाहिँ, कोही छैन। अब भाइ थियो, भाइ गइसक्यो उता, उसको काम छ, उसको काम भएको हुनाले गर्दाखेरि ऊ गइसक्यो। अनि म चाहिँ एकदम एक्लै रुममा छु। अनि अघि बिहानै उठेको, पानी परेको परेको थियो, अनि चिसो चिसो मौसम पनि थियो, अनि सुत्नु मन लाग्यो, सुतेको। ए अहिलेसम्म पनि भर्खर उठेर खानासाना खाएको, अहिलेसम्म पानी रोकिएकै छैन। अब कति बेलासम्म पनि झन् झन् बढिरहेको छ, यसो बिस्तारै रोकिने चाहिँ रोकिन्छ होला होइन। म अहिले चाहिँ एकछिन छतमा जान्छु, त्यो पानी परिरहेको नजरा हल्का यसो गएर निहालिदिउँ न, हेरिदिउँ न कस्तो देखिन्छ है। पानी त कडा परिरहेको रहेछ आम्मा, पानी कडा परिरहेको छ। र आजको भिडियो पनि यति नै, खासै राम्रो त्यस्तो कन्टेन्ट त भएन, तैपनि हेरेर माया गरिदिनु होला। र आजलाई चाहिँ यति नै, बाई, टाटा।